शरीर पातलो, पेट मोटो, यो आम रूपमा देखिने बडी टाइप हो। एक्सर्साइज र डाइट गरेर थाकिसक्नु भएको छ, तर पनि पेट कम हुने नामै छैन। चिन्ता नगर्नुहोस्, तपाईँ मात्र यो समस्यामा हुनुहुन्न। यो समस्या किन हुन्छ र तपाईँले आफ्नो पेटलाई कसरी कम गर्न सक्नुहुन्छ, यसका लागि यो भिडियो तपाईँले अन्तिमसम्म जरुर हेर्नुहोला। यस्तो किसिमको हार्ड बेली फ्याटलाई भिसरियल फ्याट भनिन्छ। यो फ्याट इम्पोर्टेन्ट सँगै सबसे डेन्जर फ्याट हो, किनकि यो फ्याट तपाईँको अर्गन्सको वरिपरि हुने गर्दछ, जस्तो कि तपाईँको किडनी, लिभर, हार्ट र आन्द्रामा। जब यो फ्याट अर्गन्समा बढ्न थाल्छ, त्यसपछि अर्गन्सलाई काम गर्न गाह्रो हुन्छ। भिसरियल फ्याट त्यतिखेर बढ्दछ जब तपाईँको एक हर्मोनल प्रब्लम हुन्छ, जसलाई भनिन्छ इन्सुलिन रेसिस्टान्स। इन्सुलिन रेसिस्टान्सको कारणले जतिखेर तपाईँ खाना खानुहुन्छ, त्यो खाना एकदमै छिटो बेली फ्याटमा कन्भर्ट हुनेछ। बेली फ्याटलाई कम गर्नको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो इन्सुलिन रेसिस्टान्सलाई कम गर्नुपर्ने हुन्छ, जसलाई कम गर्नका लागि 5 मेन फ्याक्टर छ। नम्बर 1, पक्कै पनि लेस सुगर। यहाँ मैले डाइरेक्ट सुगरको कुरा गरिराखेको छैन, यहाँ मैले कुरा गरिराखेको छु कार्बको, जस्तो कि भात, रोटी, bread, pasta. Number 2, more sleep. यदि तपाईँ मिनिमम 7देखि 8 घन्टा सुतिराख्नु भएको छैन भने इन्सुलिन रेसिस्टान्सको चान्स तपाईँमा बढ्नेछ। Number 3, daily movement. Daily काममा जानु र घरको काम गर्नुलाई डेली मुभमेन्ट भनेर भनिँदैन। तपाईँले सेपरेटली 20देखि 40 मिनटको समय दिनमा छुट्याउनु पर्नेछ एक्सर्साइजको लागि। नम्बर 4, तपाईँले आफ्नो डाइटमा दुईवटा न्युट्रिसनलाई एड गर्नुपर्ने हुन्छ, फाइबर र प्रोटिन। यसको लागि म तपाईँलाई मद्दत गर्न सक्छु। नम्बर 5, फास्टिङ। जब तपाईँले आफ्नो बडीलाई खानाबाट विश्राम दिनुहुनेछ, त्यतिखेर तपाईँको बडीले मौका पाउनेछ जम्मा भएर बसेको फ्याटलाई इनर्जीका लागि युज गर्न। याद गर्नुहोस् कि इन्सुलिन रेसिस्टान्सलाई हामी ठिक गर्न सक्छौँ।